यत्रो अभियानमा हिँडेर नेपाली जनतालाई बलिका बोका बनाएर राउटेले ल्याउने होइन नि त राजा। यो राउटेको कुरै नगर, यो राउटे आफै राजा बन्न गएको हो। पुरा माल खाएर, पैसा खाएर, पुरै पैसा घिचेर तपाईँको यहाँ इमाडोलमा घर बनाएको छ यसले। प्रुफ नभए यहाँ भुक्के चप्पलमा आएका भिजिलान्तेहरू। अब हामी मुद्दा हाल्दैछौँ ज्ञानेन्द्र शाहीलाई। प्रचण्ड आतङ्कवादी भनेको छ, ओली आतङ्कवादी भनेको छ, हाम्रो देशको प्रधानमन्त्री आतङ्कवादी कसरी भए देखाउनु पर्यो, नभए लगेर टुडी खेलमा झुन्ड्याउने। ज्ञानेन्द्र शाही दुर्गे परसाई र जुन ज्ञानेन्द्र शाहीका अगाडि पछाडि हिँड्नेले मलाई बलात्कारी केस पनि लगाए। स्वागत नेपाल भतुवा पनि आएको छ फेरि। यो भतुवाले ओलीलाई गोली ठोक्ने अरे हेर्नु, यो स्वागत नेपाल भतुवाले। यहाँ मलाई 3-4 दिन अगाडि सुन्नु यता, 3 दिन अगाडि ज्ञानेन्द्र शाहीलाई किन यसो भनेको भनेर उसको पिए हो कि को कसले फोन गर्यो, मैले त्यो भाइरल भएको छ त्यो भिडियो, त्यहाँबाट मैले त्यो भिडियो रिलिज गरिदिएँ र मैले गौशालाको डिएसपी साहबलाई त्यसको नम्बर दिएँ।
मिडियामा भन्नै हो कि होइन? प्रश्न भन्नु है 3 करोड जनतालाई। हजुर।
पुण्यजी पनि हुनुहुन्थ्यो, खबर बुलेटिन पनि थिए, सम्पूर्ण मिडिया थिए।
दर्शकवृन्द, संवादको लागि हामीसँग जोडिसक्नु भएको छ रवि रत्न चुडाल। उहाँ चाहिँ एकदमै देशप्रेमी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु साल्पा सिल्चुङ मिडियामा। स्वागत छ सर तपाईँलाई साल्पा सिल्चुङ मिडियामा।
सम्पूर्ण मिडिया दाजुभाइलाई, विशेष गरी हाम्रो साल्पा सिलिङचुङलाई।
सर, वास्तवमा भन्नुपर्दा ज्ञानेन्द्र शाही कस्तो व्यक्तित्व हो? जुम्लाबाट सांसद त जे होस् अभियन्तै भएर जितेर आउनुभयो, फेरि पार्लियामेन्टमा गएर बोल्नुहुन्छ, सदनमा गएर ए आतङ्ककारी प्रचण्ड भन्नुहुन्छ। अहिले केपी प्रधानमन्त्री भएपछि चाहिँ उहाँले त्यति धेरै उग्र लिनु भएको छैन, अनि कसरी हेर्नु भएको छ?
अब ज्ञानेन्द्र शाही माननीयले उग्र रूप लिए भने सिधै सेन्टर जेलमा पुग्छन्।
कसरी?
सुन्नु म भन्छु, यत्रो अभियानमा हिँडेर नेपाली जनतालाई बलिका बोका बनाएर हजारौँ मान्छेले साथ दिएको, हामीले पनि दिएरै हिँडेका हौँ, तपाईँहरूले पनि दिएरै हिँडेको हो। त जुम्लाका जनतालाई म राष्ट्रियवादी नेता हो, म कहिल्यै झुक्दै नझुक्ने छोरो हो भनेर छाती फुलाएर हिँडेर नेपाली जनताको भोट ल्याएर अनि तपाईँको चुनाव जितेर राप्रापाबाट उठेर चुनाव जितेर, अब राप्रापा भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने कमाइ खाने भाँडो हो यसको। पद्मसुन्दर लावतीले खोलेको पार्टीमा चाहिँ एकैचोटि राजेन्द्र दाईले यसलाई चाहिँ टिकट दिएर राजेन्द्र दाईले नै जिताइदिनु भयो। 2022 सालदेखि खोलेको पार्टी हो। राजा हुँदा पनि खोलेकै थियो र राजा मर्दा पनि खोलेर बसेका छन्। त्यो बजार हुँदी सिद्रा बेच्न राख्छन् नि हाम्रो गाउँतिर, त्यसरी नै सिद्राको व्यापार गर्ने हो यो राप्रापा पार्टीले।
हजुर सर, यो राप्रापा सकिएर हो एकैचोटि अभियन्ताले पनि
एक सेकेन्ड, तपाईँ मलाई बोल्नै दिनुहुन्न मेरो दाजुभाइ, सुन्नु न, जनताले बुझाउनुपर्छ क्या। अनि त्यसपछि तपाईँको यसले चुनाव जितो।
हस्
अब चाहिँ ज्ञानेन्द्र शाहीले केही गर्ला भन्ने भयो हामीलाई पनि, भित्र गएर होइन उथल पुथल पाल्ला। अब भ्रष्टाचारी सुन्नु न,
205 वर्षमा राजाले केही गर्न नसकेको देश एउटा ज्ञानेन्द्र शाहीले बनाउँछ त?
यही कुरा आउँदैछ त, म यसैमा आउँदैछु। जनताले के बुझे भने भ्रष्टाचारको चाहिँ अब अन्त्य हुन्छ होला, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू भित्र छिरे। अब यो त पुरा छाती फुलाएर आउँ आउँ गरेर तपाईँको सुर्खेतमा मेरा खुट्टा भाँचिदिए, मेरो टाउको फुटाइदिए भनेर त्यो एउटा मद्रासी फिल्ममा छ नि मुर्गा बनाउँछ नि, त्यसरी नै पुरै पलस्तर गरेर आउँ गरेर माया पनि लाग्यो। एउटा युवा हो होइन, बोल्दैछ, आवाज उठाउँदैछ। त्यतिखेर यो भ्रष्टाचारको आवाज उठाउँथ्यो, किनभने लोकतन्त्र हामीले लडेर ल्याएको, किनभने लोकतन्त्रको दुश्मन भनेको त भ्रष्टाचार हो। मेरो लागि त तपाईँको भ्रष्टाचारको आवाज बोलिदिने व्यक्ति जो पनि मेरो लागि भगवान हो। सुन्नु यता, हामी त पानी खाएर रोड बढाएर अहिलेसम्म हिँड्दैछौँ, रोड बढाएर। त्यसपछि तपाईँको जब यो सिंहदरबारमा छिरेपछि दुई चारचोटि यसले बोल्यो, ठिकै छ बोलेको, जनतालाई पच्यो पनि। एउटा राजा त त्यो सपनामा पनि नसोचौँ यो राउटेले ल्याउने होइन नि त राजा, यो राउटेको कुरै नगर, यो राउटे आफै राजा बन्न गएको हो। सुन्नु यता, त्यहाँबाट हेर्दै गयौँ सिंहदरबारमा युवा नेता गए, ज्ञानेन्द्र शाही जस्ता गए, ए आतङ्कवादी प्रचण्डे ज्यानमारा हतियारा यही हो, अगाडि बसेर ठोक्छ, सबैलाई ठोक्दै थियो, आतङ्कवादीहरू भन्दै थियो, अन्त्य गर्नुपर्छ भन्दै थियो। एक दुई महिना मैले पनि तारिफ गरेँ, मैले पनि धेरै इन्टरभ्यू दिएँ।
केही गर्छ कि भन्ने आश थियो तपाईँमा नि।
आज त तपाईँ हामी सबैलाई हुन्छ नि त।
म एउटा प्रश्न यहाँ राख्न चाहन्छु।
सुन्नु न एक सेकेन्ड मेरो दाजुभाइ, तपाईँहरू हेर्नु, मलाई यो बुझाउन दिनु यो राउटेको कुरा है। राउटेले मलाई पनि तङ गरिसकिरहेछ, मलाई तङ गरिरहेछ राउटेले।
हस् सर, हस् सर, हस् सर, हस् सर।
सुन्नु यता, मैले अनि त्यसै गर्दै गर्दै गइसकेपछि यिनले गर्दा हामी निक्लेको हो नि त। अब हामी चुप्प लागेर आफ्नो व्यापार व्यवसाय गरिराखेका थियौँ। एकतिरबाट दुर्गे बोलाउने, एकतिरबाट सिंहदरबारमा ज्ञानेन्द्र शाही बोलाउने, कहिले फेरि दुर्गे पर्साई र ज्ञानेन्द्र शाही नि अँगालो मालेर राजा ल्याइदिन्छु, व्यवस्था चेन्ज गरिदिन्छु भनेर तपाईँको बल्खुमा भेट हुने होइन। यी सम्पूर्ण कुरा बुझ्दै गएको त भिजिलान्ते रहेछ यो। नेपाली जनताको भोट ल्याएर प्रचण्डजीलाई चाहिँ प्रधानमन्त्री बनाएर पुरा माल खाएर पैसा खाएर पुरै पैसा घिचेर तपाईँको यहाँ इमाडोलमा घर बनाएको छ यसले। कहाँबाट आयो घर? सुन्नु, राष्ट्रियवादी नेता छ नि, पानी खाल लड्छ, इमाडोलमा घर छ।
ज्ञानेन्द्र शाहीको घर छ काठमाडौँमा?
सुन्नु यता, यसले यो धेरै शोषण रहेछ भन्ने कुरा हामीले बुझ्दै गयौँ। सुन्नु न म भन्छु। त्यसपछि अरे यार प्रचण्डलाई, हाम्रै प्रचण्डलाई भोट पनि दिन्छ, फेरि भोट दिएको भोलिपल्टै महामन्त्री तपाईँको के अरे भनौँ न उप प्रधानमन्त्री समेत बन्यो राजेन्द्र दाई होइन।
हजुर।
आमामामा पैसा कमाउने मात्रै रहेछ कमल थापा जस्तो यिनीहरू त। सुन्नु है यता। अनि म सोच्दै लगेँ,
अनि राजेन्द्रले त भ्रष्टाचार गर्नु भनेको त आमाको रगत खानु जस्तो भनेको छ त।
म आमाको रगत होइन, यसको त गर्दन उडाल दिनुपर्छ। सुन्नु न यता। अनि मैले यसको लागि इन्टरभ्यू पनि दिएँ, यसको लागि मैले धेरै बोलेँ पनि राउटेको लागि। अनि मैले यसो दिमागमा के लगाएँ भने भाइ चोर त मन्त्रीहरू होइन रहेछन्, ओलीजी, प्रचण्डजी, शेरबहादुरजी मन्त्री फटा छैनन्, यिनको नाम बेचेर यिनलाई थर्काएर ब्याङ्कै खाली गर्दा रहेछन् यिनले, पुरा पैसा खाने क्या बोराका बोरा।
प्रुफ छ तपाईँसँग?
सन् उरुप नभए भुक्के चप्पलमा आएका भिजिलान्तेहरू आज हेर्नु त यो ज्ञानेन्द्र शाही ढाडे त्यो गाउँतिर त्यो पुरा त्यो दुध उमालेर आएको ठाउँमा त्यो ढाडे बिरालो आएर कसरी दुध खान्छ, त्यस्तै ढाडे बिरालो रहेछ क्या यो, चोरेर खाने ढाडे बिरालो।
प्रमाण छ?
सुन्नु न यता। अनि तपाईँको हेर्दै गइसकेपछि सुन्नु न, सुन्नु न,
सर त्यस्तो कुरा गर्ने हो भने त बुकुने घरमा बसेकोहरूको सबैको बालकोट हुँदै घर देख्नुहुन्न, कत्रो कत्रो छ।
अरू नेताको कुरा नगरौँ न, यो त साला यो त हामीलाई चुतिया बनाएर आयो नि त भाइ। अरू नेताको कुरा नगर्नु है, फेरि मलाई रिस उठ्छ। किन रिस उठ्छ भने नि प्रचण्डजीले पनि लोकतन्त्र, सुन्नु न, सुन्नु सुन्नु न, होइन फेरि चुप लाग्नु, फेरि तपाईँहरू चाहिँ हाम्रा मिडिया भनेका त हाम्रा भगवान् हुन्।
सर तपाईँ मिडियामाथि बोल्दाखेरि अलिकति सभ्य भएर बोल्नु है, प्रेसमाथि हस्तक्षेप गर्नु चाहिँ मिल्दैन है सर।
सुन्नु यता, मैले तपाईँलाई के भन्दैछु भने अरू नेता र ज्ञानेन्द्र शाहीमा जोड्न मिल्दैन नि त। मलाई कहाँबाट रिस उठ्यो भने त युवा त आए, हाम्रो रविजी लोकतन्त्रको एउटा भगवान् भएर आउनुभयो, गणतन्त्रलाई विश्वास गर्नुहुन्छ नि त रविजीले, उता हर्कजी पनि गणतन्त्रलाई विश्वास गर्नुहुन्छ, लोकतन्त्रकै लागि आज कट्टुमा श्रमदान गरिराख्नु भएको छ।
हजुर हजुर।
अनि मैले यो जब रविजी गृहमन्त्री भइसकेपछि हेर्नु है मलाई रिस उठेको, मलाई अरू कुनै कुरामा रिस उठेको थिएन। रविजी गृहमन्त्री पहिला चाहिँ हर्क साम्पाङ, रविजी, बालेन, गोपी हमाल हामी मिलेर युवा मिलेर चाहिँ देश बनाउनुपर्छ भन्दै यो इन्टरभ्यू दियो। जब रविजी गृहमन्त्री भएर आइसकेपछि त मेरी आमा हो, छाती फुलाएर तपाईँको म व्यवस्था परिवर्तन गरिदिन्छु भने यसले आन्दोलन गर्यो रविजीलाई गिराउनको लागि। सुन्नु है, यसले आन्दोलन गरेपछि भनेपछि उसलाई राजा बनाइदिनु पर्थ्यो होला। यत्रो लडेर हजारौँ नेपाली जनताले खुन बगाएर बदलेको व्यवस्थालाई उसलाई चाहिँ छोडिदिनु अरे, बाटो खाली सिधै गएर राजा बनाइदिनु अरे। त्यसले के बोल्यो भने, ए रवि तेरो डिएसपीले मेरो कोटको बटन च्यातिदियो भन। सुन भतुवा, ए ज्ञानेन्द्र शाही सुन, एक त उमेरमा मेरो भाइ पनि यो म ज्ञानेन्द्र शाहीलाई के भन्न चाहन्छु भने यो व्यवस्था परिवर्तन
सर अलिकति सभ्य भएर बोल्नु। ज्ञानेन्द्र शाहीले त सिए पास गरेर आएको भनेको छ,
सुनेन यता मेरो कुरा तपाईँहरू सुन्नु। सिए एसएलसीको सर्टिफिकेट छ, प्लस टूको, कहिले उहाँ इन्डियाको आर्मीको मामपाका हतियारको कुरा गर्छ, कहिले उसकी बुढीका कुरा आउँछन्, बुढीलाई दबाउ दिएको छ, सानो जात भनेर मिडियामा दुनियाँ आइराखेको छ। मैले त तपाईँ सुन्नु उहाँ कब्जा गरेर आएछ, सुन्नु बार बार आएको छैन, तपाईँहरूले देखाएको छैन उसकी श्रीमतीको कुरा।
बिहा गरेको र ज्ञानेन्द्र शाहीले
मेरो कुरा मेरो दाजुभाइ बोल्न चिदिनु है, सुन्नु न यता, यसका सबै थोक प्रश्न हुन्छन्।
अलिकति श्रीमतीको बारेमा प्रश्न पारिदिनु न।
2 महिनाभित्रमा यो राउटे जेल जाँदैछ। सुन्नु यता, मैले तपाईँलाई के भन्न खोजेको, रविलाई के भने हे गृहमन्त्री तेरो डिएसपीले मेरो कोटको टाँक चुडाइदियो। सुन है, गर्दन उडाए हाम्रा दाजुभाइले, खुनको खोलो बगाए व्यवस्था चेन्ज गर्नलाई भने। अगर व्यवस्था चेन्ज गर्नु पर्यो भने त आन्दोलनमा त कटिन्छ, हात खुट्टा भाँचिन्छ, शहीद हुनुपर्छ। एउटा कोटको टाँक के चुडिएको थियो, ए रवि तेरो डिएसपीले मलाई यसो गर्यो भनेर भोलिपल्टदेखि त रवि लामिछानेको राजीनामा मात्रै माग्छ यो राउटे। अनि यो राउटेले कहाँ पाइयो सुन्नु यता फेरि माननीय हौ, यस्तैले गर्दा त हामी भड्केका रहेछौँ नि, हो नि, साँच्चीकै भन्ने हुँदो रहेछ क्या हामीलाई।
लोकतन्त्रमा बोल्नु त पाइयो नि त सर। हजुर हजुर हजुर
तर आतङ्कवादी चाहिँ ज्ञानेन्द्र शाही रहेछ क्या अहिले बुझ्दा।
हजुर।
म 2-3 महिनादेखि जब रवि गृहमन्त्री भए त्यहाँदेखि यसलाई मैले खेदो गर्न थालेको हो नि त। सम्पूर्ण कुराको यसले चाहिँ अब हामी मुद्दा हाल्दैछौँ ज्ञानेन्द्र शाहीलाई। प्रचण्ड आतङ्कवादी भनेको छ, ओली आतङ्कवादी भनेको छ, हाम्रो देशको प्रधानमन्त्री आतङ्कवादी कसरी भए देखाउनु पर्यो, नभए लगेर टुडी खेलमा झुन्ड्याउने हो यसलाई।
सर तपाईँ मिडियामा भुकेर म चाहिँ हुँदैन क्या, पहिले मुद्दा हालेर देखाउनु न, हामी खिच्छौँ गएर।
सुन्नु न फेरि, तपाईँहरूका यी सम्पूर्ण विश्वका मान्छे केमा भुक्छन् त? मिडियामा भुक्छन् नि त। रवि चूडाल मात्रै भुक्दैन होला नि त। सुन्नु यता, हामी त भुक्ने होइन डस्ने हो। यो रविरत्न चुडाल मजाक होइन है। अनि त्यति गर्दै गइसकेपछि मलाई साह्रो चित्त दुख्यो। यही बिचमा ज्ञानेन्द्र शाही दुर्गे प्रसाई र जुन ज्ञानेन्द्र शाहीका अगाडि पछाडि हिँड्नेले मलाई बलात्कारी केस पनि लगाए। सुन्नु है त फेरि, सुन, बस एक हप्ता होइन 3 दिन।
एक हप्ता बस्नु पनि भयो जेल तपाईँ,
सुन्नु यता, अनि कस्टडी उच्च अदालतमा गएछन् र कुन वकिललाई भनेर जसरी पनि एक दिन भए पनि थुनिदिनु पर्यो भनेर रोएछन् यिनीहरू।
अदालत बिक्छ र?
सुन्नु न, सुन्नु न, सुन्नु, अदालत बिक्छ, कोयाको बिक्छ, अदालत कहाँकापट्टि हामीले लोकतन्त्र के को लागि लडे? ए मिडिया हो, हामी लोकतन्त्र ल्याएको हामीले हो। सुन्नु फेरि, धेर नबोल्नु, म एकछिन एकछिन एकछिन।
सर एउटा प्रश्न राख्छु न तपाईँलाई बिचमा म,
अनि यो लुटेराले, यो लुटेराले बार बार गर्छ। ओलीजी प्रचण्डले तपाईँको काम गर भन्छन् रविलाई, उता गगन थापासँग मिले जस्तो गर्छ, दुनियाँ थोक नाना थरी भाती गर्छ, फाइनस ठगी। यसले प्रुफ दिनु पर्यो रविले कहाँ फाइनस ठगे भनेर, यसले प्रुफ दिनु पर्यो रविका बुढी यतिवटा छन् भन्छ, पासपोर्टका कुरा गर्छ। अनि अहिले तपाईँको एउटा स्वागत नेपाल भतुवा पनि आएको छ फेरि। यो भतुवाले ओलीलाई गोली ठोक्ने अरे, हेर्नु यो स्वागत नेपाल भतुवाले। सुन्नु है यता, अब तपाईँ भन्नु यिनले सम्पूर्ण कुरा यी कुरा चाहिँ प्रुफ दिएनन् भने त यिनलाई त झुन्ड्याउनु पर्यो, किनभने यी त माननीय हुन् नि त। सिंहदरबारमा बसेर यिनले जुन अराजकता गरिराखेका छन्, जनताले त यिनै कुरा विश्वास गर्ने हुन्। र म आज नेपाली जनतालाई के भन्न चाहन्छु भने हाम्रा ओली, प्रचण्ड र सेरे धेरै राम्रा नेता रहेछन्, किन सम्पत्ति यिनीसँग छैन।
देश बेच्नेलाई राम्रो नभन्नु है तपाईँ।
देश बेच्ने भनेको ज्ञानेन्द्र, सुन्नु न महाकाली ज्ञानेन्द्र शाही, सुन्नु न, यिनले बेचेका रहेछन्, ओलीले बेचेका होइनन्।
महाकाली कसले बेच्यो? टनकपुर कसले बेच्यो?
त बेचेको प्रुफ दिनु, कहिले गिरिजाले बेच्यो भन्नुहुन्छ?
गिरिबन्धु टी स्टेट कसले बेच्यो?
सुन्नु न, सेरे प्रधान शेरबहादुर देउपा प्रधानमन्त्री भयो भने त्यही काण्ड आउँछ, प्रचण्ड प्रधानमन्त्री भयो भने त्यही काण्ड आउँछ, ओलीजी अब प्रधानमन्त्री हुनुभएको छ त्यही काण्ड आउँछ भने यी जनता के खोया हेरेर बसेका छन् त। भने ज्ञानेन्द्र शाहीलाई म के भन्न चाहन्छु भने अगर ज्ञानेन्द्र शाही राष्ट्रियवादी नेता हो र भ्रष्टाचारको अन्त्य गर्छ भने हाम्रा करका पैसा खाएर किन सिंहदरबारमा बस्छ? सिंहदरबारभित्र बसेर के भन्छ भने व्यवस्था परिवर्तन गर्छु भन्छ, यही व्यवस्थाको माननीय छ।
सर म तपाईँलाई म एउटा बिचमा प्रश्न राख्नु दिन्न, मैले नबुझेको भनेको चाहिँ राप्रपाका साथीहरूले राजा ल्याउँछु भन्छ तर गणतन्त्रकै पैसा खाएर कस्तो खालको नेताहरू हो, यसमा चाहिँ अलिकति प्रश्न बताइदिनु न।
हेर्नु यो लाज हरा, यही मलाई टेन्सन। प्रश्न मैले गरिदिएँ त यही चाहिँ मलाई काउकुती लागिरहेछ क्या मनमा।
गणतन्त्रकै भत्ता खाने, गाडी चढ्ने,
हाम्रो गणतन्त्र होइन, हाम्रा पसिना 10 नङ्ग्रा गरेर कमाएका करका पैसा गरेर चाहिँ पद्मसुन्दर लाभतीले खोलिदिएको पार्टी अहिलेसम्म गरी खाने भाँडो भएको छ यिनलाई। राजा हुँदा पनि यही पार्टी थियो, राजालाई यही पार्टीले मार, अर्को फेरि हिन्दू राष्ट्रिय भन्दै मेरी आमा हो। यो देश बौद्धिक वैदिक सनातनी राष्ट्रिय हो।
जातीयताको चाहिँ कुरा नगर्नु है सर, धर्मको कुरा नगर्नु, धर्मनिरपेक्ष देश हो, सबै धर्मलाई सम्मान हुनुपर्छ।
किनभने यो देशमा एकछिन पाख्नु, पशुपतिमा गएर सम्झाओ, कोटी होम लाग्छ यो बेला, तिमीहरूका टक्लामा हान्छु फेरि म। यो अलक्षिण लागेको छैन, यो के हो? यो धर्मको नाममा ढोगी काम। विचार गरेर बोल्नु मिडियाहरू, हामी मजाक होइन, हामी
अनि राधिका दास त अनि बिहोस भएर हस्पिटल छ अरे त, के भएर अलिकति त पनि जोड दिनु त।
अनि हस्पिटल हुँदैन, प्रेसर बढ्यो उसलाई, अब जेल जाने हो राधिका दास।
कस्तो खालको मान्छे हो राधिका दास, कस्तो खालको मान्छे हो?
यस तपाईँ पहिला राधिका दासबाट मलाई भन्नु कुन विश्वविद्यालयमा उसले चाहिँ संस्कृत पढेको छ र उसको पढाइ कति हो? कृष्णजीले यसो गर्नुहुन्छ, रामजीले यसो गर्नुहुन्छ भनेर करोडौँ पैसा लुट्ने, यिनीहरूभन्दा राम्रो प्रवचन त मेरो कामै प्रवचन भन्ने हो। सुन्नु यता मेरो कुरा, राधिका दास यस्तो प्रवचन भन्ने व्यक्तिले इन्डियन प्लेट नम्बरको गाडी लगेर चाहिँ तपाईँको तररा छेउमा गएर चाहिँ धरान एक सेकेन्डमा आगो लाग्छ भन्ने यही राधिका दास होइन? आतङ्कवादी, त्यही पनि इन्डियन प्लेट नम्बर गाडी थियो त्यो दिन। यस्तो गाडीको हुडबाट आफ्नो टाउको देखाएर यो धरान एक सेकेन्ड, धरान है राधिका दासजी, मैले पहिले पनि सम्झाएको थिएँ, मलाई फोन पनि आएको थियो, त्यो केसमा म बोलेको थिएँ, मलाई फोन पनि आएको थियो। राधिका दास, ज्ञानेन्द्र शाही यी जति आएका छन् नि, यी ढोङ्गी राम रहिमका चेलाहरू हुन् र यिनका अगाडि पछाडि हेर्नु गाड कति छन्। त धर्म कर्ममा लाग्ने मान्छेले त सात घरबाट मागेर खान्छ, खाली पाउ जान्छ, बाटामा हिँड्दा एउटा किरो मर्नु हुँदैन। यिनीहरू 5 स्टार होटलमा गएर सुत्छन्, 5 करोडको गाडीमा चढ्छन्। त कोटी होम त कपाल सपाल खौरेर टुप्पी लगाएर अग्निकुण्ड जलकुण्ड बनाएर भागवत गीता राखेर लेडिजले फेरि प्रवचन भन्न मिल्दैन कोटी होममा। आज नेपालका ठुल्ठुला ब्रह्मचार्य ठुल्ठुला पण्डितहरूले यो कुराको विरोध गर्दैछन्।
यहाँ सर यहाँ त अनि अहिले इन्डियाबाट 50 लाख कि 80 लाख दिएर हाम्रै नेपाली 21 वर्षको चेली पनि आउनु भएको छ।
गाड हेर्नु न, गाड वृन्दावनबाट आएका अरे, गाड हेर्नु न यहाँ।
हजुर हजुर हजुर।
ए भगवान, होइन कीर्तन गर्नु ठिक छ, मेडिटेसन हो, मिल्दैन कोटी होम।
लेडिजले भन्नु मिल्छ मिल्दैन?
पुरा कपाल खौरेर, कपाल बार बार बोलेको छु त, मिलियन मिलियन गएको छ त, कमेन्ट हेर्नु न कति राम्रा आएका छन्।
यहाँ मिडियाबाट 3 करोड जनतालाई भन्दिनँ त।
कपाल राख्न पाइँदैन कोटी होम गर्दा, सुन्नु यता। र यो साउन महिनामा कोटी होम हुँदैन। सानो एउटा व्रतबन्ध गऱ्यो भने पनि हामीले जुराउनु पर्छ। सानो एउटा कुरा भन्नु, हाम्रो मुन्दुम पनि नि जसले राई लिम्बूहरू हुन्छ नि, उनीहरूको पूजापाठ भयो भने पनि त्यही तरिका।
सर यो त पशुपतिमा त धर्मको नाममा कमाउने खेती भइरहेको छ, के हो?
लुट, यहाँ त अरबौँ रुपियाँ पैसा खेल हुँदैछ। तौलदान अरे, भूमिदान अरे, 25,000देखि माथि दियो भने तपाईँको यहाँ नाम लेखिन्छ अरे शिलालेखमा। तपाईँको 25,000देखि तल दियो भने चाहिँ लेखिँदैन अरे। 1 लाख रुपियाँ दियो भने उनीहरूको संस्था, कुन संस्था हो यिनीहरूको? यो सबै तपाईँको इन्डियाबाट चलखेल गरेर नेपालका पैसा गुटुमुटु पारेर नेपाललाई तिरिखिरी खिल्याउने मेलो हो। यसमा ज्ञानेन्द्र शाही पनि मिलेको छ र मलाई जहाँसम्म लाग्छ यो प्रोग्राम भनेको तपाईँको यो आन्दोलनको लागि हो, हिन्दू धर्मको आन्दोलनको लागि पैसा डोनेसन भएको हो। अब यिनीहरू के भन्छन्, यो जुन यो भण्डारी छ नि, यो भण्डारी
सर तपाईँहरू जस्तो देशप्रेमी हुनुहुन्छ, 10 वर्ष जनयुद्ध गरेर त्यत्रो 17,000को बलिदान गरेर हामीले धर्मनिरपेक्ष देश बनाएको, आप जे राजा ल्याउनेमै हुनुहुन्छ तपाईँ पनि।
अनि धर्मनिरपेक्षै छ त। अब तपाईँहरू जस्ता पागलहरूले राजा ल्याउने भनेर हिँड्नुहुन्छ भने हामी के बोल्ने?
अनि तपाईँ किन राजाको जतिखेर परिचर्चा गर्नुहुन्छ तपाईँ?
राजा कसको ल्याउने? फेरि नरेन्द्र मोदीको राजा। सुन्नु यता फेरि एउटा कुरा सुन्नु, राजा वीरेन्द्रको हत्या कसले गर्यो पहिला त्यो चाहियो हामीलाई। राजा महेन्द्रको हत्या कसले गर्यो त्यो चाहियो हामीलाई। त राजा कसको बनाउने? तपाईँहरू त राजाको कुरा गर्नुभयो त अहिले मिडियाले पनि।
तपाईँ जतिखेर धर्म हिन्दू धर्मको कुरा ल्याउनुहुन्छ नि, धर्मनिरपेक्ष देश हो नि त नेपाल,
एउटा कुरा यो गर्नु कि यो देश हिन्दू धर्म होइन, यो देश बौद्धिक वैदिक सनातनी राष्ट्र हो। किनभने यहाँ किराँत भनेको के हो? कसरी हिन्दू भयो त?
सभ्यता हो।
कसरी हिन्दू राष्ट्र भयो? म अहिले कोचिदिन्छु नि मुखमा घाँस फेरि। तपाईँहरू यो यस्तो कुरा नगर्नु क्या तपाईँहरू। यो देश भनेको
तपाईँ बोल्दै जाँदा आवेशमा नआउनु, धर्मनिरपेक्ष देश भन्नु न।
सुन्नु न,
10 वर्ष जनयुद्ध गरेर त्यत्रो शहीदहरू 17,000 मारेर लिएको देशलाई तपाईँ हिन्दू धर्म भन्नुहुन्छ।
त धर्मनिरपेक्षै छ त अहिले।
अनि
अनि हिन्दू धर्म त तपाईँहरूका यहाँ यी के अरे तपाईँका ज्ञानेन्द्र शाही जस्ताहरू पो गीत गाउने रोटी खाने मेलो गर्छन् त। हिन्दू धर्म, हिन्दू भनेको के हो मिडिया दाजुभाइ मलाई सम्झाइदिनु त, मलाई थाहा छैन ल।
केपी ओलीले त हिन्दू धर्मै छैन भनिसक्यो, दिवाकर शाहको एचपिटी खबरमा
त हिन्दू धर्मै होइन क्या? सुन्नु न त, तपाईँहरू भन्नु न त, हिन्दू भनेको के हो थाहा छ? हिन्दू भनेको महाभारत कालमा भारत वंश जस्तै एउटा ऋषि मुनिहरूले राखेको संस्थाको नाम हो। त्यो हिन्दू धर्मलाई एजेन्डा बनाएर कमाई खाने भाँडो इन्डियाले गर्दै आएको हो र इन्डियाले त्यही सिको नेपालमा सिकायो, जो कि हिन्दू धर्म, हिन्दू धर्म। हाम्रा राजा महाराजाले बोल्दाखेरि पनि कसरी बोल्नुहुन्छ थाहा छ तपाईँले सुनेको छ? यो देश बौद्धिक र वैदिक सनातनी राष्ट्र हो भन्नुहुन्छ।
धर्मनिरपेक्ष भन्दिनँ, सकिएको नि।
किनभने धर्मनिरपेक्ष छँदैछ नि, यो पागल हो, कस्तो कुरा गर्छौ यार मिडिया दाजुभाइहरू। मैले भन्न खोजेको हिन्दू धर्म होइन त कुरै सिधियो सबै।
हजुर सक्यो, सम्मान सबै।
त किराँत कहाँबाट छ? किराँत कतिवटा सभ्यता छन् नेपालमा? हाँ ए मिडिया हो, सभ्यता कतिवटा छन्?
सर मैले स्रोतले दिएअनुसार तपाईँलाई ज्ञानेन्द्र शाहीले पैसामा किन्नु खोजेको अरे, मिडियामा भन्नै हो कि होइन?
सुन्नु यहाँ मलाई 3-4 दिन अगाडि सुन्नु यता, 3 दिन अगाडि ज्ञानेन्द्र शाहीलाई किन यसो भनेको भनेर उसको पिए हो कि को कसले फोन गर्यो, मैले त्यो भाइरल भएको छ त्यो भिडियो, खबर बुलेटिनमा इन्टरभ्यू दिँदै फोन आयो, त्यहाँबाट मैले त्यो भिडियो रिलिज गरिदिएँ र मैले गौशालाको डिएसपी साहबलाई त्यसको नम्बर दिएँ।
प्रश्न भन्नु है 3 करोड जनतालाई। हजुर हजुर।
पुण्यजी पनि हुनुहुन्थ्यो, खबर बुलेटिन पनि थिए, सम्पूर्ण मिडिया थिए। हामी त एउटा सच्चा व्यक्ति हो नि त, सच्चा नेपाली आमाको सपुत हो हामी, बुझ्नुभयो नि तपाईँले। सुन्नु न यता सुन्नु, यो आमाको लागि छ नि, हामी हिजो पनि बलिदान दिएका हौँ र आज पनि दिन्छौँ। र हाम्रा नेता ओलीजी, प्रचण्डजीहरूले पनि यो देशलाई धेरै योग्यता दिएर लोकतन्त्रको लागि 60 वर्षदेखि लड्नुभएको छ ओलीजीले। सुन्नु मेरो कुरा, अब तपाईँ भन्नु, राजा वीरेन्द्रको पनि यही हिन्दू धर्मले हत्या भयो, राजा वीरेन्द्रको पनि यही हिन्दू धर्मले।
राजातिर नजानु न, ज्ञानेन्द्र शाहीको कुरा चाहिँ प्रश्न बताइदिनु न।
यो राउटेलाई के भन्ने सुन्नु न। अनि मलाई फोन आयो, मैले महाराजगञ्ज डिएसपी साहबलाई पनि नम्बर दिएँ फोन गरेर तुरुन्त, त्यहाँबाट फेरि गौशालामा पनि दिएँ। त्यसपछि उहाँ उसलाई फोन गरियो, के के गरियो, कारबाही हुन्छ, त्यो उनीहरूको कुरा छ, भइराखेको छ, कानुनमा छ। र मलाई हिजो म कोठा सर्दै थिएँ, मलाई त्यो फ्लाइटमा बस्न पनि दिएनन्, मेरो घरबेटीलाई फोन गरेर थर्काए पनि। र म आज फ्लाइट थर्दै थिएँ, तपाईँहरूले मलाई बोलाउनु भयो। र मलाई हिजो पनि फोन आयो लास्टमा 13 नम्बरबाट। अनि मलाई हामी ज्ञानेन्द्र शाहीको यस्तो यस्तो राप्रपाको केन्द्रीय सदस्य हो हामी, यस्तो यस्तो तपाईँले ज्ञानेन्द्र शाहीलाई भन्नुभयो यस्तो भने, अब ज्ञानेन्द्र शाहीलाई भन्नु होइन, ज्ञानेन्द्र शाहीलाई हामी जेल हाल्छौँ भने मैले। मलाई हिजो बार बार फोन आएको आइछ र आज मलाई भेट्नु भनेको थियो, म उनीहरूसँग किन भेट्ने, मलाई भेट्नु पर्यो, हाम्रा खुट्टा ढोग्नु पर्यो। हामी त बहनी बुत्तो गरेर भात पकाएर खाएर देश र जनताका लागि 47 सालदेखि खुनको आँसु बगाएर हिँडेका छौँ भने हामी छोड्नेवाला छैनौँ। र
तपाईँले अघि दुई चारजना मिडियाको अगाडि त यहाँ भन्नुभयो त क्यामेरा अफमा त मलाई पैसाले किन्नु खोज्छ भन्नु।
सुन्नु न सुन्नु, पैसाले किन्न त तपाईँको सबैले खोज्छ त रवि चुडाललाई, यो राप्रपाको मात्रै कुरा नगर्नु, सबैले किन्न खोज्छ। नबोल आइज, कोही त थाहा छ तपाईँलाई, क्यानाडा पठाइन्छु भन्छन् कोही त,
मैले नबुझेको कुरा चाहिँ तपाईँलाई मामाले त किन्नु नसक्दा अरूले सक्ला त।
अरूले सक्ला त। अब यी के हुँदो रहेछ भने मिडिया पनि तर तरका हुँदो रहेछन् नि त। कोही आएर तपाईँलाई महेश बस्नेतले पैसा दियो भन्छन्, कोही प्रचण्डले दियो भन्छन्, हर्कजीलाई भेट्न गएको कति लाख दियो हर्कजीले भन्छन्। बिचरा बिहानदेखि बेलुकासम्म श्रमका पिता त्यस्ता हर्क साम्पाङको दाजुमा पुग्नको लागि अहिलेका युवाले छ नि फेरि अर्कोचोटि जन्मिनुपर्छ।
रवि सर, म चाहिँ के भन्छु भने अब तपाईँ पैसामै नबिकेको कारण, तपाईँ पैसामा नबिकेको कारणले अहिलेसम्म मैले इन्टरभ्यू लिइरहेको छ।
राउटेको कुरा नगरौँ है।
तपाईँ पैसामा बिक्नु हो भने चाहिँ म लिँदिनँ।
हेर्नु त सम्पूर्ण मिडिया लागे, मेरो त कल डिटेल पनि निकालेछ दुर्गे प्रसाई र ज्ञानेन्द्र शाहीले मिलेर। मेरो एउटा पहिला बिचमा आजभन्दा 15 वर्ष अगाडि एउटा राज्यकै कानुन मुद्दामा मलाई फसाइएको थियो माओवादीले है, त्यो मुद्दा पनि निकालेछ। मेरो ब्याङ्क नेपालका सम्पूर्ण ब्याङ्कमा हेरेछ, रविला बा ओलीले पैसा दिएको छ कि प्रचण्डले दिएको छ कि हर्क साम्पाङले दिएको छ कि कुनै नेताले दिएको छ भनेर मेरो त तपाईँको ब्याङ्क एकाउन्ट पनि यतिवटा यति यत्र यत्र लामा 5वटा दिएका रहेछन् अदालतमा, कहीँ केही भेटेन यिनले। हेर्नु, मेरो घर बेटीलाई पनि थर्काए यिनले, मेरो वरिपरि सम्पूर्ण बुझे। हामी भनेको त क्लियर, बरु यो देश र राष्ट्रिय र नेपाली जनताको लागि त बिक्नु भनेको त नि रवि चुडालले गु खानु हो आफै अघि, बुझ्नुभयो नि। भने हामी प्योर मान्छे हौँ, कसैले हामीलाई पचाउन सक्दैन। जिल्ला अदालत काम हो, तपाईँको सरकारी वकिल गुडुडु काम हो। सुन्नु, डिएसपी साहब बिचरा रविजी, तपाईँ जस्तो व्यक्तिलाई अगर हामीले पक्रेनौँ भने 3 चोटि रिट हालेको रहेछ डिएसपी साहबलाई महाराजगञ्जको, मलाई पक्र्नुपर्छ भनेर।
कसले हालेको?
दुर्गे पर्सैले सिकाएर मेरो जुन पसल अस्ति जानुभएको थियो नि, पसल कि ती घरबेटी नि दिदी, जो कि मैले 7 वर्ष 9 वर्षदेखि टिको लगाएको, अनि तपाईँको एसएसपीलाई पनि हालेको रहेछ।
हजुर हजुर।
3 चोटि मुद्दा लागेको मलाई नपक्रेको कारणले गर्दा। अनि उहाँहरूले के भन्नुभएको रहेछ, उहाँ जस्तो महान व्यक्तिलाई हामीले कहाँ यस्तो कुरा, उहाँ त एकदम महान व्यक्ति हो, 22 वर्षदेखि यो एरियामा हुनुहुन्छ भने केही नभेटिसकेपछि यी ढोङ्गीहरूले पुलिसलाई पनि मुद्दा हालेछन्। हेर्नु यहाँ
रवि सर, मैले नबुझेको, नेपालमा त ड्याङ ड्याङ गोली हानेरै मान्छे मार्छ भन्छ, तपाईँले त ठुल्ठुलो मान्छेहरूको
धोती फुकाल्ने धोती
भन्डा फोहोर गरेर हिँड्नुहुन्छ र कतिको दबाब पाइरहेको छ अहिले?
दबाउ दबाउ भन्नुहुन्छ नि, मार्ने दिनकै मार्ने धम्की आउँछ, नबोल भन्छन्।
दबाब
सुन्नु यता रवि चुडालिनले चिनेनन् क्या, हामी त धरती फाटेर निक्लेको कङ्काल हो, हामी त छ नि कङ्काल हो क्या, कङ्काल, कङ्काल भनेको थाहा छ?
थाहा छ, थाहा छ,
जमिनमा 7 चोटि त मारेको व्यक्ति हो यार हामी यार।
मरिसकेको हड्डी हो।
ए मरिसकेको हड्डी भन्छ यार, त्यतिखेर मार्न सकेनन्, लगेर माईमा लगेर यो खुट्टो भाँचे, 3 पुस्ते कागज गरेर विदेश लखेटे, अब त नेपाल नआइज भने यहाँ विष्णु माझीले अपहरण गरो, हाम्रो सङ्कल्प भन्ने वाइसलले अपहरण गरो, माईमा अपहरण गरेर 17 दिन राखे, खुट्टो भाँचिदिए, ढाड भाँचिदिए। त्यो कालखण्डमा त हामी बाँचेर आयौँ भने अहिले त हेर्नु हतियार भनेका तपाईँहरू हुनुहुन्छ, हातमा मोबाइल छ, हामीलाई कसले के गर्न सक्छ यार। अहिले त झन् त्यो बेलामा मार्न सकेन, अहिले त ओहो आनन्द लाग्छ। र नेपाली जनताको सुन्नु यता म आज एउटा कुरा भन्छु, जबसम्म यो देशमा लोकतन्त्र आउँदैन नि तबसम्म खबरदारी छ। र म यति भन्दै बिदा माग्छु। हस्, thank you.